नमस्ते, welcome to my another video. आज चाहिँ म हजुरहरूलाई खोलामा केटाहरूले माछा मार्दैछ। त्यही माछा मारेको हाम्रो गाउँको बल्छी धुर्वेहरू बल्छी हानिरहेछ, देख्न सकिन्छ। म केटाहरू भट्टामा जाँदैछु। ओ हेलो बल्छु बल्छु, यहाँ चाहिँ हाम्रो बल्छी धुर्वे गाउँको एक नम्बर सिनियर बल्छी धुर्वे। कति भयो देखाउ न हौ। यहाँ चाहिँ माछा पनि गोजीमा कतिको पर्दैछ। र यता हाम्रो इक्कु बल्छीहरू यता हुनुहुँदो रहेछ। हेलो इक्कु, यता चाहिँ इक्कु केटाहरूलाई इक्कुको बल्छी जोडेर अब बल्छी हान्दैछ। कति भयो माछा?
उता हेर न।
कता हौ? कति जति बनाइसक्यो केटाहरूले आज? सिटन त हुन्छ नि,
हुन्छ, केसित हान्ने अरे पारस।
त्यहाँ आउन नि गाह्रो यार।
बल खेल्न ए भलिबल खेल्न माछा निक्लिने हो।
आज भलिबल खेल्न त निक्लिने नि।
कति बजी हेर्नु त?
2 बजे, 2:30 भयो।
3:30 बजीतिर जाने हो। ज्वरो निको भएको छैन? कहाँ चल्दिन आज?
पख भाइ माछा देखाइदे। यो चाहिँ कहाँ लाठी खोलाको माछा देखाइदे। कतिवटा छ जम्मा? कति आधी केजी छ?
कसले पारिदिएको सुनाइदेऊ न हौ।
उहाँले माछा मारेको पारस मामाले। यता चाहिँ हाम्रो सर आउनुहुँदैछ।
कोही न कोही मारे।
म चाहिँ हाम्रो आज खोलातिर लाग्दैछु। ऊ केटाहरूले माछा पारेछ, दामी स्पेसल माछा। यसलाई खानु हुने भए त है भाइ, छोड्नु हुँदैन थियो है भाइ। खोइ एकचोटि माछाले त माछा एकदम केटाहरूले मेहनतको साथले माछा बनाएको छ, पारेको छ, देख्न सकिन्छ। यो माछा चाहिँ मेरै ल, कसको यो? गणौला लिएर आऊ अरे भाइ, ल्याऊ यो पनि लैजाऊ। केटाहरूले एकदमै ठुलो माछा पारे जस्तो छ। यहाँ सबिनले एउटा निकालिसक्यो, देख्न सकिन्छ। उहाँ चाहिँ लामे के अरे लामे चोरीकै अक्खा बल्छी धुर्वे हो।
लाइटरले त
र सब यो चाहिँ सबिनको प्रयासले, सबिनले नै सब मारेको होला नि हो।
लाइटर न,
मैले त कन्टिन्यू त 10वटा त
सबिनले नै Continue 10वटा अरे
लाइटर then.
बत्ती।
हिले केटाहरूले यहाँनिर
ऊपर बनाइदे।
अहिले छ। त्यहाँ माछा मारेको दृश्य देखाउँदैछु। र हाम्रो केटाहरूले चाहिँ आज एकदम दिनभरिको मिहिनेतको साथले, भाइ माछा देखाइदिए एकचोटि, ले म माछा बोकिदिन्छु। हाम्रो केटाहरूले मिहिनेतको साथले माछा चाहिँ यति धेरै मारिसकेका छन्। र यो माछालाई चाहिँ लगेर अब हामीले टाक्कासँगले दसैँको तिहारको अफरमा अब सिटनसँग बनाएर खानु भन्ने कुरो छ।
हामीले नभन न, केटाहरूले भन।
केटाहरूले होइन, हामी अब म पनि यसको भागी भयो नि त हौ। ल एकदम दामी छ। एकजना त्यहाँ मार्दैछ, एकजना केटाहरू यहाँ मार्दैछ, एकजना भाइ त्यहाँ। र हाम्रो चाहिँ माछा बोक्ने, हाम्रो माछा बोक्ने भाइलाई माछा बोक्दै। आज चाहिँ हाम्रो फिस हन्टिङ र हाम्रो फिस हन्टिङको मेन नाइके हुनुहुन्छ, नाइके।
यार बिल्ला।
र उहाँनिर सेकेन्ड नाइके 11 नम्बर हो कि 17 हो, 17 नम्बर हुनुहुन्छ। र उहाँ चाहिँ थर्ड नाइके, फोर्थ नाइके चाहिँ उहाँ हिलेको खोजीमा हुनुहुन्छ। र हाम्रो फिसको चाहिँ एकदम फिस क्यारी भन्छ कि के भन्छ, माछा बोक्ने हाम्रो भाइ। यसलाई चाहिँ भरे के हुन्छ हौ स्पेसल। र अब गएर हामी चाहिँ पौडी हान्नुपर्ने हुन्छ केटा हो, पौडी हान्नु होइन। दुई तिनवटा शब्द जाओस् न तिम्रो मुखबाट।
मेरो त केही छैन हौ दाइ, मलाई एउटा गर्लफ्रेन्ड चाहिँ खोज।
यो मान्छे उसलाई चाहिँ एउटा गर्लफ्रेन्डको खोजी छ अरे। कोही इन्ट्रेस्टिङ हुनुहुन्छ मेरो फ्यान फलोवर्समा कोही हुनुहुन्छ भने कृपया हेर्नुहोस्। लक्का जोबन सोला डोला हेर्नुहोस्, सोला डोला हेर्नुहोस्। आमामा हाम्रो गाउँको सोल्टा सोल्टिनीहरू हेर्नुहोस्।
सिक्स प्याक हेर्नु भन्दैन फेरि।
ए सोल्टा होइन सोल्टी, ऊ त को हो जाने, गडुले हो कि क्या?
फुच्चे ओ भाइ।
उसको लागि चाहिँ एकजना चाहियो। पदे भाइ। र हाम्रो केटाहरू चाहिँ यहाँनिर
ल पस्तिसकेको रहेछ क्या अर्को फेरि
पौडी खेल्नुको लागि आमा चुचा हानेर आइसक्यो भाइ। जा त भाइ, नाप कति छ? म पनि पौडी खेल्ने तनाउ खेल्नुपर्छ अहिले। सेम्पू पनि लिएर आएको छु।
ओ भान्जा माछा खोइ, माछा लिएर
हाम्रो भाइले चाहिँ एउटा ठ्याक्क पारिसक्यो, ल्याइसक्यो।
लौ निकाल।
कत्रो छ खोइ भाइ एकचोटि हिलेहरू चाहिँ, तर रातो नाइट चाहिँ खतरा हुन्छ होला है।
नाइटमा फेरि
ल हाम्रो भाइले एउटा पारिसकेछ हिले।
मैले टाङ हल्लेको देखेर गएको क्या दाइ।
ए दाइ हावामा धापेको रहेछ यार।
यसले तैँले थापेको हो क्या पारी?
पारस बल्छी खेल्छु कि खेल्छु भन्दैछ क्या, तर उहाँलाई
अब हाम्रो काले भाइले पनि निकाल्ने सुरसारमा छ। भाइ एउटा तिम्रो नामबाट निकाल ल, एउटा निकाल अनि मात्र आऊ ल तिमी चाहिँ। भाइले उहाँ कहाँ लहरा मड्काइसके जस्तो छ।
मिलाएर
र हाम्रो केटाहरूले चाहिँ धमाधम माछा निकाल्दैछ। माछा पनि एक सिल दुई सिल हुन लागिसक्यो। अब यसको चाहिँ भरे गएर बन्दोबस्त हुन्छ, स्पेसल बन्दोबस्त। भाइ माछा हाम्रो कति भयो?
माछा भइसक्यो नि दाइ, भइसक्यो दाइ यार।
आधी केजी त भइसक्यो होला भाइ यार।
यो उयो चाहिँ तपाईँ हातमा बोक्नुहुन्छ कि?
अन्त माछाको चारो
उयो चारो बोकिदिनु न।
भाइ, चारो त म बोक्नुला। हाम्रो भाइले पनि दामी मार्दैछ माछा यो तरिकाले होइन।
जो ए दुम
यो माछालाई लगेर केमा खाने केसँग खाने भन्दै भाइ।
दाइ यो माछा लगेर केसँग खाने भनेपछि
दाइ यहाँ ढुका छोड्नु न, तपाईँलाई म कहाँ
धेरै पछि भिडियो बनाएको, अब कस्तो लाग्यो होइन, राम्रो लाग्यो नलाग्यो नि अब फेसबुकमा ढ्याक्क लगाइदिने हो।
कस्तो लाग्यो होला? चस्मा कस्तो देखिँदैछ हौ दाइ?
कसम भएर फेसबुकमा हेर तँलाई झोल के अरे जोन चामलिङ देखिरहेछ केटा।
हो ले उसले
अक्खा देखेछ के हो?
निकाल्यो निकाल्यो
फेरि पनि भाइले अर्को निकालो, त्यो पनि उम्कायो,
ऊ गयो अहिले त्यो
परेको थियो है उम्क्यो है।
उम्क्यो नि दाइ, यस्तो भ्यार भन क्या।
हो यस्तो यस्तो गर भने चाहिँ केटा हो, भरे फेरि कम हुन्छ है। एउटा फेरि निकाल्नु पऱ्यो माछा, त्यहाँ टन्नै छ जस्तो छ। यो ठाउँमा चाहिँ एकदमै हिले पाएको कारणले केटाहरूले यो ठाउँ छोड्न मानेनन्। अब एकछिन म पनि बसेर गफसप हान्नुपर्ने हुन्छ।
दाइ ढोका छोडेर जाउँ हो।
अनि केटा अनि के थियो, कस्तो भयो तेरो यात्रा उताको चाहिँ?
खतरा भयो दाइ, 2000 त्यत्तिकै सक्यो फोकटको। अब यहाँ बिचैबाट भइहाल्छ निकाल्नु।
हो ठिक छ केटा। अब एकचोटि ल्याउ त हाम्रो काले भाइले चाहिँ ओ दामी, ओ बड ठुलो, ब दामी, तपाईँ हेरेर तर्सिनु सक्नुहुन्छ, बड ठुलो पाइरहेछ। यो पनि हल्लिराखेको छ यार।
दाइ त्यो पनि एक गाँस भात जान्छ नि त्यो।
यसले पनि एक गाँस भात जान्छ अरे भाइ। यसलाई भरे गोजीमा राख्नु अनि भरे लगेर दामी एक गाँस भात बनाएर खानु ल।
ओके दाइ ओके।
ल भाइ ल, दामी यसरी नै प्रगति गर्दै गर। हामी चाहिँ अब बडो धेरै गर्मी भएर अब हामी चाहिँ अब यहाँ चुचार्न लागेको देख्न सकिन्छ। हाम्रो केटाहरू छ उता चाहिँ माछा मारेर केटाहरूले माछा पनि ल्याउँदैछ आज। र यता हाम्रो केटाहरू चुच हान्न चाहिँ एकदम रेडी भइरहेको छ। तिनजना केटाहरूको चाहिँ एकदम कम्पिटिसन जान गइरहेको छ, को खतरा चुच हान्ने भनेर। र केटा हो ल रेडी 1 2 3 भनिदिउँ। र म चाहिँ यहाँ छु। अब केटाहरूलाई अब दामी गरिदिन आँटेको। ल 1 2 3 गो। ल हाम्रो केटाहरूले चाहिँ एकदमै दामी चुच हानिसके।
तसबाट
म पनि एकदम पौडेसमा छु। केटा कस्तो लाग्यो?
दामी।
हाम्रो लामेचोरीको स्विमिङ पुल एकदम देख्न सकिन्छ, एकदम क्लिन। हेर न आमामा पानी पनि अक्खा देखिरहेछ। र यता पनि घाम पनि रमाइलो पौडी खेल्ने टाइमको भएछ।
म कति को धेरै डुब्ने ल सबिन दाइ म
ल ल ल दाइ तपाईँ भिडियो ल,
दाइ ल कति दाइ
दामी हान्दैछ केटा, म पानीमा झन् चुच हानिहाल्ने।
दाइ तपाईँ भिडियो ल, को चाहिँ डुब्ने अरे?
ल भाइ ल अक्खा खेल न।
ल गर्न हामी दुईजना तिन गर्न हामी दुईजना
1 2 3 गो। र केटाहरू चाहिँ हाम्रो नाक डुबी हान्दैछन् एकदम केटाहरूले खतरा तरिकाले। र केटाहरू भएन यो चाहिँ अश्विन सबभन्दा लास्टमा आइसकेको छ।
अहिले मैले के गरेँ?
कत्रो
र हामी चाहिँ यहाँनिर एकदम पानीमा स्विमिङ हानिदिइरहेको छौँ एकदम तरिकाले, एकदम तरिकाले र पानीमा उभर अक्खा भइरहेछ।
ल फेरि आउँछु दाइ, दाइ फेरि, दाइ आउँछु दाइ फेरि लु भयो।
ल भयो भयो केटा, हाम्रो केटाहरूले दामी हान्दैछ है।
1
1 2 3 गो।
3 गो।
Go start, 1 2 3 go start go.
ओइ केटाहरू
यो चाहिँ हाम्रो सबिन हो, सबिन एकदम झ्यालिन्छ। उता हाम्रो रकेट आइरहेछ केटा, रकेट आइरहेछ। अब चुच हान्छ यसले खतरा। र हाम्रो सानो भाइले अक्खा चुच हान्दैछ। आम्बो यो त खतरा हान्दो रहेछ यार।
म सुल्टी हान्ने माथिबाट ल भिडियो बनाउँछु।
हान्दै हान्दै तिम्रो बक्सर चाहिँ अलिक खुल्ला भएको छ क्या, छेट बक्सर टाइट लाउनु पऱ्यो नि त भाइ। आमामा आमामा भाइ खतरा हानिदिइसक्यो क्या पौडी पनि। अब्बो छ यार। हान्दे भाइ हान्दे।
मैले कालेले रुखको टुप्पीबाट हान्नु भने नि भान्जोले हानिदिन्छ त।
आमामा केटाहरू
कालेले रुखको टुप्पीबाट हान्नु भने नि तिमीले हान्नु।
ल ल ल बब्बाल छ आज।
नजाऊ एक्लै।
भाइ भएको भाइ। आमामा कत्रो ढुङ्गा हौ।